साझेदारी, सहकार्य र प्रतिबद्धता, विशेष गरी विद्यार्थी विङ्सहरू, संस्थाहरू सक्रिय नै छौँ। तथापि यसको बिक्रीको लागि र थप प्रभावकारी बनाउन लागु औषधको सबभन्दा मेन कुरो लागि घर घर र समाजमा जोडिएका राजनीतिक दल सम्बद्ध युवा र लागु औषध नियन्त्रणका लागि आवश्यक पर्ने सबै सामुदायिक उपत्यकाव्यापी लागु औषध विरुद्धको महाअभियान कार्यको सुरुवात सहकार्य र साझेदारी गर्ने र लागु औषध विरुद्धको महाअभियानलाई सिनेमा क्षेत्रबाट समेत लागु औषध विरुद्धमा सचेतना अभियानहरूमा लागु औषध दुर्व्यसन रहित घर अभियान सञ्चालन, गैर सरकारी सङ्घ संस्थाहरू, सामुदायिक सेवा केन्द्रहरू। लागु औषध भनेको के हो भने शरीरलाई आवश्यक नभएको चिज। यो क्लास जस्तो भयो भने नि यसलाई यो बारेमा अर्ध प्राकृतिक घरमै त्यसलाई बनाएर खाने खालका र छोटकरीमा हामीले राखेका छौँ। यो यसका पिक्चरहरू हुन्। घटना, कुटपिट, झैझगडा, आत्महत्या र आपराधिक गतिविधिबाट गरिएका विभिन्न सर्वेक्षणहरूको डेटाहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। गण्डकी प्रदेशमा बाहेक सबै प्रदेशहरूमा र उपत्यका प्रहरी कार्यालयमा समेत लागु औषधको अन्य मुद्दा र लागु औषध मुद्दाको तुलनात्मक विवरण हेर्दाखेरि पनि त्यस्तै यो गृहमन्त्री सालमा र 76 सालमा त्यस पछाडिको सर्वेक्षण रिपोर्ट प्राप्त भएको छैन, एकदम बढ्दै गएको देखिएको छ। 30 वर्षसम्मकोले टोटलै बाहुल्यता लिएको छ। लगभग 95% विद्यार्थीहरू नै लागु औषधको सेवनकर्तामा पुगेको देखिएको छ।
यसै गरी अनेरा सोभिएको। यसै गरी नेवी सङ्घको तर्फबाट केन्द्रीय सभापति दुजाङ।
दैनिक जीवनको हिसाबले हेर्दाखेरि हिजो अस्ति मात्रै म औषधि पसल यहाँ यसरी औषधि चाहियो मलाई भनेर झ्याप भएर छन्, चार पाँचजना केटाहरू छन्।
2072-73 सालको डेटाले के देखाउँछ भने लागु औषध प्रयोगकर्ताको प्रतिशत 5.07, 5.07 र आज सरहरूले दिनुभएको डेटाले के देखायो भने 8.01। कतै हामीले गरेको प्रतिबद्धता यस्तै हलभित्र खुम्चेर बसी त रहेको छैन, यहाँबाट बाहिर निस्किन पर्यो। मेरो आह्वान तपाईँहरूप्रति त्यो छ। हामीले यहाँ कोठामा बसेर, हलमा, प्रेक्षालयमा बसेर ठुल्ठुलो कुरा गरेर यो समस्या समाधान हुँदैन। हामी मूल जरो कहाँ हो त्यहाँ पुग्न आवश्यकता छ। होइन भनेदेखि यो नम्बर्स घट्नेवाला छैन। मलाई त कस्तो लाग्छ भनेदेखि यदि हामी आम नागरिक दुर्व्यसनीमा लाग्नुभएका उमेरको सङ्ख्याको मान्छे हेर्नुहुन्छ भनेदेखि 15 देखि 30 वर्षको छ। यदि हामी स्वयं अभिभावकले त्यो दायित्व लिने हो भनेदेखि आज नेपाल प्रहरीले अथवा नेपाल सरकारले यसबारेमा चिन्ता गरिराख्नु पर्थेन होला। कतै हामी अभिभावक र हामीले शिक्षा आर्जन गर्न पठाएको इन्स्टिट्युसनले यो कुरालाई बिर्सिरहेका छौँ कि हामीले त्यतापट्टि ध्यान दिनुपर्ने आवश्यकता म ठान्दछु। जहाँसम्म प्रतिबद्धताको सवाल छ, म मेरा सम्पूर्ण कलाकार साथीहरूको अनुमति लिएर आज यस अभियानमा हाम्रो क्षेत्रका सम्पूर्ण कलाकारहरूले जुन किसिमको योगदान दिन सक्छौँ त्यसप्रति हामी प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। अब यसपछि लगत्तै मैले यो सूची हेरेअनुसार हाम्रो हेड सरले बोल्ने पालो छ, अर्थात् नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष। हामी सबै उहाँको निर्देशनमा चल्ने मान्छे हौँ। उहाँले जस्तो निर्देशन गर्नुहुन्छ, उहाँले अघि सम्झौता पत्रमा पनि हस्तान्तरण गरेर लिइसक्नु भएको छ। अब उहाँले जस्तो गाइडलाइन्स तयार गर्नुहुन्छ, हामी हाम्रो क्षेत्रबाट जे जति यस दुर्व्यसनीलाई हटाउन मद्दत गर्न सक्छौँ, हामी सदैव तत्पर छौँ। यही प्रतिबद्धता जाहेर गरेर आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज हामी एउटा महत्त्वपूर्ण कामका लागि, परियोजनाका लागि, अत्यन्त राम्रो उद्देश्य र लक्ष्यका निमित्त यहाँ उपस्थित भएका छौँ। म नेपाल प्रहरी र यो कार्यक्रमलाई अगाडि बढाइराखेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण काम तपाईहरूले अगाडि बढाउनु भएको छ र यसमा जसरी तपाईहरूले राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरू, राष्ट्रको जीवनका विविध आयाममा आबद्ध महत्त्वपूर्ण व्यक्तित्वहरू, युवा विद्यार्थी नेताहरू, चलचित्र, कला, सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जसरी यो अभियानमा जोडेर यसलाई महाअभियान बनाउनु भएको छ, यो कार्य प्रशंसनीय छ, अत्यन्त राम्रो छ भनेर म उच्च प्रशंसा पनि गर्न चाहन्छु। यो लागु औषध अत्यन्त चुनौतीका रूपमा देखिसकेका छ। अत्यन्त ठुलो समाजका लागि एउटा घातक रूपमा देखा परेको छ। खास गरेर युवाहरूमा यसले अत्यन्त नकारात्मक असर पारेको छ र यो समाजकै लागि चुनौती भइसकेको छ। त्यसकारण यो सरकारको, प्रहरीको मात्रै विषयवस्तु छैन, रहेन, होइन, यो समग्र समाजकै चिन्ताको विषय भइसकेको छ। लागु औषध आफैमा व्यक्ति व्यक्तिलाई यसले समाप्त गर्दैछ र समग्र समाजलाई यसले खोक्रो बनाउँदैछ। समाजलाई नै यसले आक्रान्त गरिराखेको छ भयानक रूपले। जो व्यक्ति लागु औषधको दुर्व्यसनमा परेको छ उसको त जीवन समाप्तितर्फ गएकै छ, समग्र परिवार नै अत्यन्त ज्यादा चिन्ता र पीडामा जान्छ र यसले अरू पनि अपराधहरूको वृद्धि गरिराखेको छ। जस्तो उदाहरणका लागि मैले लगातार भन्ने गरेको छु, म गत विगतमा पनि म आफू निर्वाचनमा प्रतिस्पर्धा गर्ने क्षेत्रमा पनि सभाहरूमा, गोष्ठीहरूमा प्रायःजसो मैले लागु औषधको कुरा उठाउने गरेका थिएँ, ताकि यो अभिभावकसम्म विषय पुग्न सकोस् भनेर उठाउने गरेका थिएँ। पछिल्लो समयमा यो 7-7.5 महिना यता गृह मन्त्रालयमा मन्त्रीका हैसियतले जिम्मेवारी पाएपछि मैले थप गहिरोसँग अध्ययन गर्ने अवसर प्राप्त गरेँ र यो मेरो 6-7 महिनाको थप अध्ययनले के देखाएको छ भने समाजमा विविध खालका अपराधहरूमा वृद्धि भइरहेको छ। त धेरै अपराधहरूको जरोमा लागु औषध छ। मैले यसरी यसलाई देखेको छु, बुझेको छु। एकजना मानिसले लागु औषध सेवन गर्छ, सवारी साधन चलाउँछ, सवारी दुर्घटना हुन्छ। हामीले पूर्व पश्चिम राजमार्गमा एउटा अध्ययन गर्यौँ। 50 जना सवारी चालकका माथि लागु औषध सेवन गरेको नगरेको जाँच गर्दाखेरि 17 जना कि कति 20 जना लागु औषध सेवन गरेको भेट्यो। भनेको झन्डै 33% भन्दा बढी मानिसहरू एभरेजमा औसतमा हेर्दा लागु औषध सेवन गरेर सवारी चलाइराखेका छन्। त्यसले के भएको छ? दुर्घटना बढेको छ। एक दिनमा, आजका दिनमा एक दिनमा 7 जना मानिसको सवारी दुर्घटनामा मृत्यु भइरहेको छ। प्रत्येक दिन 7 जना। एक महिनामा 210 जना भयो। त्यसलाई वर्षमा गुणा गर्नुहोस्। त्यो यसका पछाडि पनि लागु औषध एउटा कारक छ। एक दिनमा 17 मानिस आत्महत्या गरेर मर्दैछन्। 17, करिब 40-50 मानिस आत्महत्याको उद्योग गरिराखेका छन् एक दिनमा, जसमध्ये 17 मरिराखेका छन्, बाँकी मानिस बाँच्छ। दोस्रोचोटि फेरि आत्महत्याको प्रयास गर्छ। मानिस लागु औषध सेवन गर्छ, डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। या लागु औषध सेवन गर्छ, परिवारमा तनाव हुन्छ, परिवारको अर्को सदस्यले आत्महत्या गर्छ। आत्महत्या जुन एक दिनमा 17 जना गरिराखेका छन्, यसका पछाडि पनि धेरै हदसम्म लागु औषध छ। साइबर क्राइम बढिराखेको छ। फेसबुकमा अथवा एक्समा, ट्विटर र अरू सोसियल मिडियाहरू र डिजिटल प्लेटफर्महरूमा घृणास्पद अभिव्यक्तिहरू हुने, मानिसहरूलाई लान्छना लगाउने, विभिन्न खालका नराम्रा विषयहरूलाई सम्प्रेषण गर्ने कामहरू देखा पर्छ। यसका पछाडि पनि लागु औषध छ। मान्छेले लागु औषध सेवन गर्छ अनि यस्ता खालका गतिविधि गर्छ। चोरी बढेको छ, लुटपाट बढेको छ, मानिस लागु औषध सेवन गर्छ, त्यसका लागि उसलाई पैसा चाहिन्छ अनि चोर्छ। यौनजन्य हिंसा बढेको छ। यौनजन्य हिंसाका पछाडि पनि कुनै न कुनै रूपले लागु औषध जोडिएको छ। भने समाजमा अपराधहरूको जुन वृद्धि भइरहेको छ, समाजमा जुन अराजकता र बेथिति देखा परिराखेको छ, यसका पछाडि लागु औषध, मादक पदार्थ कारकका रूपमा देखा परेको छ। त्यसो भएको हुनाले समाजका धेरै अपराधहरूलाई नियन्त्रण गर्नका लागि लागु औषधलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने धेरै अपराधमा कमी ल्याउन सकिन्छ। सबै अपराध लागु औषधकै कारणले भइरहेछन् भने होइन, फेरि अरू पनि कारण छन्, तर एउटा मूल कारण मध्येको लागु औषध देखिएको छ। यसले मानिसले सेवन गरिसकेपछि त्यो मानिस त समाप्त हुन्छ हुन्छ, सँगसँगै तमाम किसिमका जुन अपराधहरूको अभिवृद्धि भइरहेको छ त्यसको नियन्त्रणका लागि पनि लागु औषध नियन्त्रण आवश्यक छ। त्यसकारण यसलाई हामीले लागु औषध विरुद्धको महाअभियान भन्यौँ। यो दुई तिनवटा कारणले यसलाई महाअभियान भन्नु पर्यो। एउटा के त भन्दा यो सामान्य अभियानले नियन्त्रण हुन सक्दैन। यसका लागि एउटा ठुलो अभियान नै चलाउन जरुरी छ। यसमा विद्यार्थी जोडिन जरुरी छ, किनभने यसलाई स्कुल स्कुलसम्म पुर्याउन जरुरी छ यो महाअभियानलाई। किनभने सबैभन्दा ज्यादा वयस्क उमेरको युवा कुलतमा पर्दैछ। जबसम्म हामी यसलाई विद्यालयसम्म पुर्याउँदैनौँ तबसम्म यो महाअभियान सफल हुन सक्दैन। यसमा चलचित्र क्षेत्र जोडिन जरुरी छ। हाम्रो चलचित्रको नेतृत्व वर्गहरू यहाँ हुनुहुन्छ, किनभने धेरै मानिसहरू सिनेमा हेर्छन्। अघि नै भनिसक्नुभयो साथीहरूले, पूर्ववक्ता साथीहरूले, सिनेमाले एउटा पर्सेप्सन तयार गर्छ। त्यसकारण सिनेमाले पनि आफ्नो कथामा कहीँ न कहीँ यसको विकृति र त्यसका विरुद्धको लडाइँलाई स्थान दियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। यहाँ हाम्रो बिचमा सङ्गीत क्षेत्रको व्यक्तित्वहरू हुनुहुन्छ, यसलाई सङ्गीतसँग जोड्न जरुरी छ, यसलाई कलासँग जोड्न जरुरी छ, ताकि यसले महाअभियानको रूप लिन सकोस्। अभियान भनेको एउटा वर्ग एउटा समुदायले सञ्चालन गर्ने अभियान हो। महाअभियान भनेको सबै वर्ग समुदायले मिलेर सञ्चालन गर्यो भने त्यो महाअभियान हुन्छ। अब यो काठमाडौँ उपत्यका प्रहरी कार्यालयले प्रारम्भ गर्यो, त्यसका लागि त मैले धन्यवाद दिइसकेँ, प्रशंसा गर्न चाहन्छु। यो काठमाडौँमा मात्रै होइन, अब यसलाई देशव्यापी पुर्याउनुपर्छ। प्रत्येक जिल्ला, प्रत्येक पालिका, प्रत्येक वडा, प्रत्येक टोल, प्रत्येक विद्यालय, प्रत्येक क्याम्पस, यसमा विश्वविद्यालयहरू जोड्नुपर्छ, क्याम्पसहरू जोड्नुपर्छ, स्कुलहरू जोड्नुपर्छ। होइन भने मैले एउटा खतरनाक दृश्य देखिराखेको छु। यदि यसलाई हामीले समयमा नियन्त्रण गरेनौँ भने आजको 10-15 वर्षमा एउटा जेनेरेसन नै बहुत नराम्रोसँग प्रभावित हुने खतरा मैले देखिरहेको छु। आज जुन ढङ्गले लागु औषधको ओसार पसार भइरहेको छ, भण्डारण भइरहेको छ, जुन ढङ्गले यसको प्रयोग भइरहेको छ र जसरी परिवार परिवारमा यसले समस्या उत्पन्न गरिराखेको छ, त्यसले आगामी 10-15 वर्षमा भयावह स्थिति ल्याउने अवस्था मैले देखिराखेको छु। त्यसो भएको हुनाले समयमै यसलाई महाअभियानका रूपमा लागु औषध नियन्त्रण गर्न आवश्यक छ। यसका लागि जति पनि साथीहरूले यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जति पनि यहाँ उपस्थित हुनुहुन्छ, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू यो महाअभियानमा जोडिनु भएको छ। यसले समाजलाई, राष्ट्रलाई एउटा ठुलो काम तपाईँहरूले गरिदिनु भएको छ। यसलाई अब यो रोकिनुहुन्न, यो महाअभियान बाटैमा तुइनुहुन्न, मर्नुहुन्न। यो महाअभियानलाई नेपाल प्रहरीले देशभरि लैजाओस् र यसरी नै युवा, विद्यार्थी, कला, सङ्गीत सबै क्षेत्रका मानिसहरूलाई जोड्दै जाओस् र हामी साँच्चीकै लागु औषध मुक्त समाज निर्माण गर्न सकौँ। यहाँ काठमाडौँ महानगरपालिकाको उपमेयर आउनु भएको थियो। म अर्को एउटा के पनि आग्रह गर्न चाहन्छु भने अहिले हामी सङ्घीयतामा छौँ, 3वटा तहमा सरकार छन्। स्थानीय सरकार मानिसको सबैभन्दा नजिकको सरकार हो। ओडामा सरकार छ, अध्यक्ष हुनुहुन्छ, 4 जना सदस्य हुनुहुन्छ, पालिकामा सरकार छ। यसमा स्थानीय तहलाई पनि जोड्न जरुरी छ ताकि यो अभियानलाई ओडा ओडासम्म पुर्याउन सकियोस्। पालिकाहरूले पनि यसलाई एउटा अभियानका रूपमा बढाउन जरुरी छ। मैले विभिन्न ठाउँमा आग्रह पनि गरेको छु, प्रमुख जिल्ला अधिकारीजीहरूलाई पनि मैले भनेको छु के भने एकैचोटि पुरै जिल्लाभरि नहोला, एउटा जिल्लाको दुईटा तिनटा पालिकालाई लागु औषध मुक्त पालिकाका रूपमा काम गरौँ न। एउटा पालिकालाई उठाउँ, त्यो पालिकाका स्कुलहरूलाई संलग्न गरौँ, क्याम्पस छन् क्याम्पसलाई संलग्न गरौँ, युवा क्लबहरू हुन्छन् त्यसलाई संलग्न गरौँ, राजनीतिक दलहरूलाई संलग्न गरौँ, दलका भातृ र शुभेच्छुक संस्थाहरूलाई संलग्न गरौँ, विद्यार्थी सङ्गठनहरूलाई संलग्न गरौँ र एउटा पालिकालाई हामी 6 महिनामा लागु पदार्थ मुक्त पालिका घोषणा गर्न सक्छौँ भन्ने अभियान चलाउँ। त्यसपछि अर्को पालिका गरौँ, अर्को पालिका गरौँ। त्यसकारण एउटा इकाइबाट सुरु गर्नुपर्छ र त्यही इकाइमा केन्द्रित भएर काम गरेर समग्र राष्ट्रलाई हामी केही समयभित्र लागु पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी छ। किनभने लागु औषधले अत्यन्त ज्यादा समाजलाई नकारात्मक ढङ्गले प्रभावित गरिराखेको छ। अघि नै कुरा आइसक्यो, यो पुलिसको मात्रै विषय होइन, प्रहरीको मात्रै विषय होइन। प्रहरीले त ओसार पसार गर्दा पक्राउ गर्यो, भण्डारण गरेको बेलामा फेला पार्यो, अथवा लागु औषध सेवन गरेको मान्छेलाई फेला पार्यो भने उसले त कारवाही गर्ने हो, मुद्दा चलाउला, अनुसन्धान गर्ला, मुद्दा चलाउला। तर यसको प्रिभेन्टिभ मेजर जुन छ नि, लागु औषधको प्रभावमा युवाहरूलाई पर्न नै नदिने कुरा भनेको त परिवारबाट सुरु हुन्छ, अभिभावकबाट सुरु हुन्छ। त्यसकारण मैले त अभिभावकहरूलाई भन्ने गरेको छु विभिन्न सभा समारोहमा, आफ्नो छोरी छोरा विद्यालय ठिक समयमा जान्छ कि जान्न, ठिक समयमा फर्केर घर आउँछ कि आउँदैन, विद्यालयमा गएर पनि बुझ्नुहोस्, रेगुलर स्कुलमा गएको छ कि छैन। अनि घर आइसकेपछि पनि कोठाभित्र बस्दाखेरि के गरेर बस्छ, चुकुल लगाएर भित्र पढेर बस्छ कि अथवा चाहिँ यस्ता खालका दुर्व्यसनमा परेको छ। परिवारबाट सुरु गर्नु पर्यो, परिवारले हेर्नु पर्यो।
त्यसपछि टोलले हेर्नु पर्यो, त्यहाँका राजनीतिक कर्मी साथीहरूले हेर्नु पर्यो, त्यहाँका विद्यालयहरूले हेर्नु पर्यो, शिक्षकहरूले हेर्नु पर्यो। त्यसकारण यसको दुईटा पाटो छ। एउटा यसको प्रिभेन्टिभ मेजर छ, लागु औषधमा मानिसलाई दुर्व्यसनमा पर्न नदिने स्थिति निर्माण गर्ने एउटा पाटो छ भने अर्को यसको ओसार पसार गर्ने, व्यापार गर्ने, भण्डारण गर्ने जुन आपराधिक गतिविधि छन् त्यहाँनिर प्रहरीको काम छ। त्यो खोज्नु पर्यो, समात्नु पर्यो, ठाउँ ठाउँमा हेर्नु पर्यो, यस्ता चाहिँ त गतिविधिहरू हुने ठाउँहरू कहाँ छन्, त्यसका बारेमा प्रहरीले पनि कडाइका साथ काम गर्नु पर्यो र यसलाई चाहिँ त निवारण गर्ने, यसको चाहिँ त प्रिभेन्टिभ मेजरका लागि समग्र समाज जाग्नु पर्यो, समग्र समाज उठ्नु पर्यो र यसका विरुद्धमा यसलाई एउटा महाअभियानका रूपमा हामीले अब देशभरि लैजानुपर्छ। प्रत्येक जिल्ला जिल्लामा हामीले यो अभियानलाई पुर्याउनुपर्छ। यसमा नेपाल प्रहरीले जुन अग्रता लिएको छ यो अग्रतालाई तपाईँहरू कायम गर्नुहोस्, यसलाई देशभरि एउटा महाअभियानका रूपमा लैजानुहोस्। मेरो शुभेच्छा छ, शुभकामना छ यसको सफलताका लागि र म मेरो तर्फबाट प्रतिबद्ध छु। नेपाल सरकारले, गृह मन्त्रालयले लागु औषधका विरुद्धमा गर्नुपर्ने गतिविधिमा के के गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, त्यसका लागि म हमेसा तयार छु, सरकार तयार छ, मेरो मन्त्रालय तयार छ र यसका विरुद्धको लडाइँमा हामी विजय प्राप्त गर्छौँ। यो मुलुकलाई लागु पदार्थ मुक्त देशका रूपमा हामी चाहिँ त स्थापित गर्न सक्छौँ। यो प्रतिबद्धता र शुभेच्छाका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हामी लागु औषध विरुद्धको महाअभियानमा सरिक भइरहेका छौँ। यो महाअभियानमा हातेमालो गर्न उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई म मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लागु औषध अहिले समाजमा अत्यन्तै पेचिलो बन्दै गएको प्रमुख सामाजिक समस्याको रूपमा सिर्जना भइरहेको एउटा महत्त्वपूर्ण समस्या हो, महत्त्वपूर्ण चुनौती हो। यो अघिकै प्रस्तुतिमा पनि हामीले देखिसकेका छौँ। लागु औषधको ओसार पसार, बिक्री वितरण र प्रयोगको आँकडा दिनानुदिन बढिरहेको छ। प्रतिशतको आधारमा, अङ्कको आधारमा भन्दा पनि हामीले समाजमा यसको उपस्थिति अघि पनि पूर्व वक्ताज्यूहरूले भनिसक्नुभयो, बिहान समाचार सुन्दा, पत्रपत्रिका पढ्दा, सामाजिक सञ्जाल केलाउँदै गर्दा यो ओसार पसार, बिक्री वितरण र दुरुपयोग, दुर्व्यसनीको सङ्ख्या बढिरहेको कुराहरू यत्रतत्र देखिरहेको छ। यो अत्यन्तै चिन्ताजनक विषय हो। विगतको तुलनामा हामीले धेरै प्रयत्नहरू गरिरहेका छौँ, विभिन्न अभियानहरू चलाइरहेका छौँ, विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। घट्नुपर्नेमा झन बढिरहेको प्रतिवेदनहरूले हाम्रा सामाजिक सूचकहरूले देखाइरहेका छन्। यो अत्यन्त चिन्ताजनक विषय हो। यो लागु औषध मनोउद्दीपक, यसले शारीरिक, मानसिक स्वास्थ्य, चेतना र अनुभूतिलाई विकृत तुल्याउने पदार्थ। हाम्रो यो मुलुकको कर्णधारको रूपमा हामीले लिएको युवा शक्ति जोस, जाँगर र भिजनका साथ अगाडि बढ्नुपर्नेमा यसको दुर्व्यसनमा फसेर, कुलतमा फसेर अघि नै हाम्रा पूर्व वक्ताजीले भन्नुभएको जस्तो समाज खोक्रो बनाउँदै गइरहेको अवस्था छ। यसले व्यक्तिलाई मात्रै हानि गर्ने होइन, परिवारमा पारिवारिक समस्या, झैझगडा, मनमुटाव, कुटपिट लगायतका घरेलु हिंसा लगायतका घटनाहरू बढिरहेका छन्, बढाइरहेको हुन्छ। यो प्रयोगकर्ताहरूले सवारी दुर्घटना बढाइरहेको अनुभूति पनि भइरहेको छ। व्यक्ति आफूले मात्रै उपयोग गरेर बसिरहेको अवस्था छैन। सवारी चालकहरूको लागु पदार्थ सेवनको मापन गर्दै गर्दा सङ्ख्यात्मक रूपमा बढोत्तरी भइरहेको छ। दुर्घटनाका सङ्ख्याहरू बढिरहेका छन्। दैनिक 7-8 जना व्यक्तिहरू यो दुर्घटनाबाट मृत्यु भइरहेको तितो खबर हामीले सुन्नु परिरहेको छ। आत्महत्याका घटनाहरू अत्याधिक बढिरहेको अवस्था छ। यसलाई पनि लागु पदार्थको दुर्व्यसनीले बढावा दिइरहेको अनुभूत हुन थालेको छ।
व्यक्तिले आफूले लागु पदार्थ दुर्व्यसनी गरिरहेको अवस्थामा त्यसले डिप्रेसनमा लाने र आत्महत्यामा पुर्याउने छ भने परिवारका सदस्यहरूलाई त्यसले पुर्याएको तनावले पनि परिवारका सदस्यहरूले पनि फेरि आत्महत्या गर्न बाध्य भइरहेको घटनाहरू बढिरहेको हामीले सुनिरहेका छौँ। समग्रमा यसले सामाजिक अपराधहरूलाई बढावा दिने क्याटालिस्टको रूपमा पो प्रयोग भइरहेको छ कि भन्ने पनि यो चिन्ताको विषय हामीमाझ बढिरहेको छ। धेरै कुराहरू त विज्ञज्यूहरू, आदरणीय कलाकारज्यूहरू र हाम्रा पूर्ववक्ताज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो सामाजिक समस्या नेपाल सरकार र मातहतका निकायहरूले मात्रै प्रयास गरेर सम्भव भइरहेकै छैन। जुन कुरा त हामीले विभिन्न अभियानहरू चलाउँदै गर्दा घट्नुको सट्टा बढिरहेको छ र झन् महाअभियानमा जानु परेको अवस्था भनेर अघि पनि भनिसक्नु भएको छ। यो एकल प्रयासले सम्भव पनि छैन। फेरि यसलाई सबै सरोकार पक्षहरूले जुन हातेमालो गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म सम्पूर्ण प्रतिबद्धता व्यक्त गर्ने पक्ष, समूह, संस्था र व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी पत्रकार महासङ्घ, विभिन्न विद्यार्थी सङ्गठनहरू, कलाकारज्यूहरू, चलचित्र विकास बोर्ड लगायत सम्बद्ध सबै पक्षलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सबैको सक्रिय सहभागिता, समन्वय, साझेदारी र सहयोगमा समाजमा लागु औषधको यो दुर्व्यसनीलाई नियन्त्रण गर्न हार्दिक अपिल पनि गर्न चाहन्छु। यो लागु औषध नियन्त्रणका लागि सरकारले विभिन्न नीतिगत, कानुनी, संरचनागत र प्रक्रियागत कुराहरू पनि गरिरहेको छ, जुन कुरा यहाँहरूले अनुभूत पनि गर्नुभएको छ। यसले मात्रै हामीले यसलाई नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। हामीले अहिले रणनीतिगत रूपमा कुरा गर्दाखेरि ओसार पसार र बिक्री वितरणलाई नियन्त्रण गर्ने प्रयासहरू भइरहेको छ, प्रहरी संयन्त्रहरू परिचालन भइरहेको छ। त्यस्तै गरी यसको माग नियन्त्रण गर्नको लागि हामीले यस्ता अभियानहरू आयोजना गरिरहेका छौँ। माग नियन्त्रण गर्ने भन्ने विषय प्रयोगकर्ताहरू बढ्नु भएन, यो घट्नु पर्यो। प्रयोग गरिरहेको व्यक्तिहरूले यसबाट छुटकारा पाउनु पर्यो र थप प्रयोगकर्ताहरू यसमा सिर्जना हुनु भएन। यसका लागि पनि क्रियाकलापहरू भइरहेको छ। सचेतना बढाइरहनु पर्ने अवस्था छ, सामाजिक जागरुकता बढाउनु पर्ने छ। त्यस्तै गरी प्रयोग भइ नै सकेको अवस्था छ, दुर्व्यसनमा फसिसकेको अवस्था छ भने त्यसलाई नियन्त्रण गर्नको लागि उपचारात्मक पद्धतिहरू उपचार गर्ने, पुनर्स्थापना केन्द्रहरू मार्फत उनीहरूलाई पुनः समाजमा पुनर्स्थापित गर्नलाई प्रयत्नहरू भइरहेको छ। यसका लागि हामी सबै लाग्नुपर्नेछ। मूलत परिवारका सदस्यहरूले के क्रियाकलापमा संलग्न भइरहेका छन्, कसरी जीवनयापन गरिरहेका छन् भन्ने पहिलो जिम्मेवारी परिवारका सदस्यहरूबाटै चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। आफ्ना सदस्यहरूले गरिरहेका क्रियाकलापहरूको निगरानी गर्ने, त्यसलाई दुर्व्यसनमा फस्न नदिनको लागि उपयुक्त वातावरण सिर्जना गर्ने र फसिसकेको अवस्थामा त्यसको उपचारका लागि प्रयत्न गर्ने, यो काम पारिवारिक सदस्यहरूबाट हुनुपर्नेछ। परिवारका सदस्यभन्दा अझै माथि उठेर समाजका सदस्यहरूले आफ्नो समाजमा के काम भइरहेको छ, कुन परिवारका सदस्यहरू यस्तो कुलतमा फसिरहेको अवस्था छ, समाजका कुना काप्चामा, अघि पनि हामीले भिडियोमा देखिसक्यौँ, कुना काप्चामा बसेर यस्ता चाहिँ कुलतमा फसिरहेको अवस्थामा सम्झाउने बुझाउने प्रयत्न गर्ने, त्यसलाई हाम्रा प्रहरी निकायहरूमा सूचना दिने र त्यसमा प्रहरीको चाहिँ कार्यमा सहजीकरण गर्न पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अघि नै हाम्रा दिनेश डिसीज्यूले भनिहाल्नुभयो, अत्यन्तै इन्फ्लुएन्सियल सामाजिक माध्यमहरू, चलचित्र, सञ्चार माध्यम, अहिले त सामाजिक चाहिँ सञ्जालहरू, यसबाट पनि हामीले सचेतना, सजगता र यसका नकारात्मक असरहरूको बारेमा प्रचार प्रसार गर्न अत्यन्त जरुरी छ भने जो फसिसकेका छन् कुलतमा त्यसबाट मुक्त गराउनको लागि उपचारमा संलग्न निकायहरू र पुनर्स्थापनामा क्रियाशील सम्पूर्ण संस्थाहरूले अघि उठेका विषयहरू जुन लग्जरियस टाइपको चाहिँ सर्भिस भन्दा पनि न्यूनतम रूपमा पनि सामान्यभन्दा सामान्य परिवारका सदस्यहरूलाई पनि यो दुर्व्यसनीबाट मुक्त गर्नको लागि सहजीकरण गर्न जरुरी छ। सबैले आफ्नो आफ्नो ठाउँबाट प्रयत्न गर्न जरुरी छ। यसमा मन्त्रालय र मातहत निकायका लागु औषध नियन्त्रणका प्रयासहरूमा यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्था, समुदाय र समूहहरूको सक्रिय सहभागिता रहनेछ भन्ने मैले विश्वास गर्दछु र यसको नियन्त्रणमा अझै सरकारले के कस्ता सुधारात्मक कुराहरू गरिदियोस् भन्ने यहाँहरूलाई लागेको छ, त्यसमा यहाँहरूको रचनात्मक सल्लाह र सुझावको अपेक्षा गर्दछु। त्यो प्राप्त भएमा हामीले त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्दै यो कार्यमा हातेमालो गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो काठमाडौँ उपत्यका प्रहरी कार्यालयले आयोजना गरेको र सुरु गरेको यो लागु औषध विरुद्धको महाअभियानको पूर्ण सफलताको कामना व्यक्त गर्दै से नो टु ड्रग्स भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कहिले कतिजना लागु औषधका साथ भेटिए र उहाँहरूलाई हामीले समातिए, अब चाहिँ पनिसमेन्टको प्रक्रियामा छ है भनेर सुन्छौँ। कहिले फेरि कहिले कतिजना चाहिँ यस्ता यस्ता सामग्रीहरू लागु औषध प्रयोग गरिरहेको, बनाउँदै गरेको भेट्यौँ, समात्यौँ भनेर समाचार सुन्छौँ। भने अघि तस्बिरमा देखाएको जस्तै मृत अवस्थामा लागु औषध प्रयोग गरेर मृत अवस्थामा यतिजना भेटिए भन्ने कुरा पनि सुनिरहेका हुन्छौँ। त्यो समाचार सुनिरहँदाखेरि धेरैको आङ सिरिङ्ग हुन्छ र विशेष गरी परिवार, साथीहरू जोसँग ती व्यक्तिहरू नजिकमा जोडिएका हुन्छन्, उहाँहरूको लागि त्यो सङ्ख्या सङ्ख्या मात्र हुँदैन। त्यो सङ्ख्या समाजको यथार्थ हुन्छ र सँगसँगै त्यो सङ्ख्या आफ्नो जीवनको सबैभन्दा ठुलो लस अथवा भनौँ गुमाएको कुरा हुने गर्दछ। विभिन्न समाचारहरू सुन्छौँ, नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा नै यस्ता समाचारहरू धेरै सुन्दै गएको र अहिले सङ्ख्यामा हेर्ने हो भने अझै धेरै बढ्दै गएको भन्ने कुरा तथ्याङ्कले पनि देखाउने गर्दछ। त्यसकारण पनि आज सुरु हुन लागेको लागु औषध विरुद्धको महाअभियानको औचित्य रहेको छ। त्यसकारण यो महाअभियान महत्त्वपूर्ण छ। त्यसकारण यो महाअभियान नेपाल प्रहरीको मात्र, स्थानीय सरकारको मात्र अथवा सरकारको मात्र होइन, यो हरेक व्यक्तिको अभियान हुनुपर्दछ। हामीले लागु औषध विरुद्धका दिवस पनि मनाउने गर्दछौँ र त्यसमा लागु औषधको प्रयोग र कारोबारलाई बन्द गरौँ भन्ने उद्देश्यका साथ हरेक वर्ष मनाउँदै आइरहेका पनि छौँ। र यति मनाउँदा मनाउँदै पनि सङ्ख्या भने घट्नुपर्ने ठाउँमा बढिरहेको छ। त्यसको अर्थ अहिले हामीले जुन अप्रोचमा, जुन बाटोबाट हामीले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि प्रयास गरिरहेका छौँ, ती प्रयासहरूलाई फेरि एकचोटि जाँच लिनुपर्ने अर्थात् पुनर्विचार गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। हामीले अवेरनेसका विभिन्न पाटाहरूलाई ध्यान दिइरहँदाखेरि धेरैजनासँग लागु औषध प्रयोग गरेर अहिले सोबर हुनुभएको अथवा भनौँ क्लिन हुनुभएको व्यक्तिहरूसँग भेटेर पनि कुरा गर्ने गर्दछु। कतिजनाले अहिले रिह्याब सेन्टर आफैले, पहिले म ड्रग अब्युजर थिएँ, अहिले चाहिँ मैले रिह्याब सेन्टर खोलिरहेको छु भन्ने पनि हुन्छ। उहाँहरूसँग सोद्धाखेरि धेरैजसोको एउटै जवाफ आउँछ, यो रिह्याब सेन्टर महँगो छ, सबैजनाको पहुँचमा छैन। अभिभावकहरूले आफ्नो छोराछोरी ड्रग अब्युजमा परेको छ भन्ने थाहा हुँदाहुँदै पनि उहाँहरूलाई रिह्याब सेन्टरसम्म पुर्याउन सक्ने अवस्था सहज अवस्था छैन। सामाजिक रूपमा हेर्ने हो भने ड्रग अब्युजमा एकचोटि पऱ्यो भने सधैँको लागि ड्रग अब्युजर, हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूले भनिरहनुहुन्छ। त्यसको अर्थ अब हामीले काम गरिरहँदाखेरि महानगरपालिका, काठमाडौँ महानगरपालिकाले विभिन्न सङ्घ संस्थासँग मिलेर हामीले यस अभियानमा आजभन्दा अगाडिदेखि पनि निरन्तर रूपमा काम गरिरहेका छौँ। यद्यपि अब हाम्रो ध्यानाकर्षण अवेरनेसमा जति छ, प्रिभेन्सनमा जति छ, त्यसको साथसाथै रिहेबिलिटेसनमा पनि ध्यान दिनुपर्ने जरुर देखिएको छ र त्यसका लागि काठमाडौँ महानगरपालिका यहाँहरूसँग सहकार्य गर्न तत्पर छ। यसको साथै समाजमा फेरि रिकनेक्सन गर्न, रिइन्टिग्रेसन गर्न, फेरि पुनर्स्थापना गर्न त्यत्तिकै जरुरी छ। त्यसका लागि महानगरपालिका, नेपाल प्रहरीले भनेर मात्र हुँदैन, तपाईँ हामीले नै बनाएका समाज हौँ। हाम्रो समाजमा कोही लागु औषधका कारण दुर्व्यसनमा पर्नु भएको थियो र अहिले सुध्रिन चाहनुहुन्छ, सुध्रिनु भएको छ भने उहाँहरूलाई समाजमा निर्धक्कका साथमा बाँच्ने वातावरण बनाउने तपाईँ हामी सबैजनाको जिम्मेवारी पनि हो। अघि हामीले डेटामा पनि हेऱ्यौँ, धेरै जसो 90% भन्दा धेरै त युवाहरू लागु औषधको दुर्व्यसनमा पर्नु भएको छ भन्ने डेटाले देखाएको छ। र त्यसको साथसाथै कारण के हो भन्दा विभिन्न कारणहरूमध्ये धेरै जसो युवाहरूको कारण चाहिँ साथीको लत, साथीको कुलत, साथीको कुसङ्गतका कारणले हो भन्ने कुरा पनि देखाएको छ। त्यस कारणले गर्दा पियर प्रेसर भन्ने कुरा सकारात्मक रूपमा लियो भने निकै राम्रो हुन्छ, नकारात्मक रूपमा लियो भने त्यसले जीवन पनि जान्छ। यदि आज कसैले सुनिराख्नु भएको छ, मनमा नै मैले पनि ड्रग युज गर्छु है भन्ने छ भने उहाँहरूको लागि अनुरोध गर्न चाहन्छु, लागु औषध प्रयोग गरेर तपाईँ कहिले पनि कुल बन्न सक्नुहुन्न। यङ एजमा हामीलाई एकदम धेरै कुल बन्न मन लाग्छ। लागु औषध प्रयोग गरेर हामी हिरो कहिले पनि बन्न सक्दैनौँ, बरु हामी जिरोतिर लाग्छौँ। भएको समाज, भएको साथी, भएको परिवार, भएको नलेज, भएको स्वास्थ्य सबै कुरा बिगार्छौँ र जिरोतर्फ लाग्छौँ। त्यसकारण यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, drug abuse can never be coolness. र यसले बरु हामीलाई फुल बनाइरहेको हुन्छ। यसमा हामी सबैजना लागेर यसलाई निर्मूल गर्नका लागि अघि बढौँ र सँगसँगै कोही लागु औषधको दुर्व्यसनीमा परिरहनु भएको छ भने अब जीवन सक्यो होइन, you can still get out of this, you can still get rid of this. त्यसका लागि हामी सबैजना हातेमालो गरेर उहाँहरूलाई कुलतबाट बाहिर निक्लिने वातावरण बनाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। र यसका साथसाथै यहाँहरू सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो महाअभियान भनेको एउटा फाइट नै हो। And this fight is not just about punishment. प्रहरी भन्ने बित्तिकै पनिसमेन्ट सम्झिन्छौँ हामीले। So this fight is about awareness, this fight is about rehabilitation, this fight is about creating hope, and this fight is about living our life with an example and inspiring people to get rid of drug abuse. Thank you so much. धन्यवाद।